जमरे औँसीको दिन मैले त्यो परीक्षण गरेको। जमरे औँसीको दिन परीक्षण गर्दाखेरि एक टिका लामो धर्को नाकको डाँडीदेखि नै माथिसम्मको एउटा धर्को लगाइदिएँ। धर्को लगाइसकेपछि भोलिपल्ट हेर्दाखेरि भनेको त सिँगै टाउको रातो कलर भएर आयो।
त्यो तपाईसँग त्यत्रो हिम्मत चाहिँ कसरी आउँछ? त्यो आयो कसरी हिम्मत त्यस्तो आयो? तपाईँ एक्लै यस्तो चाहिँ एकान्त ठाउँमा बस्नुहुन्छ?
डर।
देश विदेशमा रहनुहुने आदरणीय दर्शकवृन्द, मलाई तपाईँ हेर्दै हुनुहुन्छ भने म अहिले एउटा यस्तो ठाउँमा आउँदैछु जहाँ चाहिँ नेपाललाई तान्त्रिक तन्त्रले बाँधेर राखेको छ भनेर जगमान गुरुङ, संस्कृतिविद जगमान गुरुङले भन्नुहुन्छ। उहाँकै कुरालाई सपोर्ट लिने हो भने आज तन्त्र जिउँदैछ कि मरिसक्यो भन्ने विषयमा मलाई पनि उत्सुक लागेर म एउटा यस्तो ठाउँमा आइपुगेको छु। यो एउटा तपाईँले देखिरहनुहुन्छ एउटा घर। यो झुप्रोमाभित्र चाहिँ एउटा तन्त्र साधक अथवा तन्त्र मन्त्रमा चाहिँ रुचि राखेर पुरानो विद्यालाई चाहिँ उहाँले उजागर गर्नको लागि चाहिँ सत्य हो होइन त्यसलाई बचाइराख्ने प्रयासमा कोसिसमा लागिराख्नु भएको छ। म यो झुप्रोभित्र प्रवेश गर्न खोज्दैछु। तत्पश्चात तपाईँहरूलाई यस विषयमा पनि तपाईँहरूलाई म सकेसम्म जानकारी गराउने कोसिस गर्नेछु। यो एकान्तमा बसेर उहाँले आफ्नो तन्त्र साधना गर्नुहुन्छ भन्ने मैले बुझेको छु। म यो तन्त्र साधना गर्ने ठाउँमा प्रवेश गर्दैछु। देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। म पृथ्वी आले मगर तपाईँहरूसँग अहिले जुन अघि मैले प्रतिबद्धता जनाएको थिएँ, जगमान गुरुङ, संस्कृतिविद जगमान गुरुङको भनाइलाई सापट्टि लिने हो भने साँच्चै हाम्रो नेपाललाई तन्त्रले बाँधेको देश भनेर चिनिन्छ रे। त्यसै गरेर यो तन्त्र मन्त्र के हो कसो हो भनेर चाहिँ एउटा अनुसन्धान गर्नको लागि भए पनि उहाँलाई एउटा यो एकान्त ठाउँ रोज्नु भएको छ र वर्षौँदेखि साधनारत हुनुहुन्छ। यो तन्त्र मन्त्रलाई चाहिँ उहाँले कसरी चाहिँ हेर्नु भएको रहेछ, कसरी बुझ्नु भएको रहेछ, कसरी बुझ्नुभयो, अहिलेसम्म हेर्दाखेरि कुन ठाउँमा पुग्नुभयो, अथवा देशान हामी भन्छौँ भूत प्रेतले उहाँलाई कति दुःख दियो, कसरी उहाँलाई चाहिँ त्यसलाई सामना गर्नुभयो। मैले सुनेअनुसार उहाँले एउटा मानव खोपडीलाई पनि उहाँले परीक्षण गरेर हेर्नुभयो भन्ने मैले सुनेको छु। त्यो मानव खोपडी परीक्षण गर्दाखेरि के भयो कसो भयो त्यो कुरालाई पनि हामी सुन्ने कोसिस गर्नेछौँ। र यी विविध विविध कुराहरूलाई लिएर तपाईँहरूको सामुन्ने मेरो एकजना पाहुना जसलाई रामप्रसाद खतिवडा भनेर चिनिनुहुन्छ, म रामप्रसाद खतिवडा दाईलाई स्वागत गर्न चाहन्छु। दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै बाबु।
भन्नुहोस् कसरी दिन बित्दैछ?
अहिलेसम्मका दिनहरू त दुःख सुख यस्तै त नि गरिबलाई किसानहरूको होइन। अब यसो एउटा यसो सानोतिनो आफ्नो खेतीबारी गरे सँगसँगै पुराना यसो पुरातात्विक किताबहरू बुढापाकाले दिएका किताबहरूलाई के रहेछ कस्तो रहेछ भन्ने खालको सोच राखेर केही सफलता पाइन्छ या पाइँदैन, हो या होइन भनेर अनुसन्धानको लागि लगभग लगभग आजभन्दा 150 वर्ष पुराना पुराना किताबहरू अथवा लिखितहरू, मतलब हाते लिखितहरू जुन हस्तकलाहरू जस्ता तिनीहरूलाई चाहिँ समग्र रूपमा हेर्दैछु।
हजुर हजुर।
कतिपय कुराहरू पुरानो भएको नाताले मेटिएर गए, कतिपय कुराहरू छँदैछन्। अब ज्ञान आर्जन गर्न खोज्ने पनि हो र यसले काम गर्छ या गर्दैन भन्ने कुरो प्रमाणित गर्न खोज्ने पनि हो। तर कतिपय कुराहरूले चाहिँ प्रमाणित गरिसकेको छ, यो हुँदो रहेछ, हुन्छ भन्ने कुराहरू चाहिँ भइरहेका छन्। तर अझै पनि मैले अनुसन्धान गर्ने क्रम जारी नै छ। तर के छ भनेदेखि पुराना कापी किताब भएको हुनाले कुनैमा यसरी हेर्दाखेरि अक्षर बुझिँदैनन्। अब अक्षर नबुझिसकेपछि हामीलाई पढ्न गाह्रो पर्ने हुन्छ। आदि बुझेपछि अब आफूभन्दा जान्ने अग्रज बुद्धिजीवी वर्गका गुरुहरूलाई सोद्धाखेरि पनि म पनि यसमा अन्यलमा छु अथवा कन्फ्युजमा छु भनेर उहाँहरूले पनि कुरा राख्नुहुन्छ। तर म प्रयास गर्दैछु, अझै पनि एक दुईजना गुरुहरूको म खोजीमा पनि छु र मसित भएका यी किताबहरूलाई मोटामोटी आधा उधी जस्तो चाहिँ हेरिसकिरहेको छु। आधा उधी चाहिँ बाँकी छन्, किताब मसित निकै छन्। यी भनेका लगभग 150देखि 200 वर्ष पुराना किताबहरू छन् र हातले लेखेका किताबहरू हुन् यिनीहरू। अब यी चाहिँ भनेका आदिवासीहरूका विद्याहरू छन्। आदिवासी भाषा जुन राजवंशी चौधरी भाषाहरू पनि म बुझ्छु। बुझेको नाताले गर्दाखेरि कतिपय बङ्गला अक्षरका पनि छन्, त्यो पनि लगभग म बुझ्छु र त्यसलाई अध्ययन गर्ने क्रम जारी राखेको छु।
यो किताबहरू चाहिँ तपाईँले कसरी कलेक्सन गर्नुभयो? थुप्रो रहेछ, मैले त यहाँ यत्रो चाहिँ बुकै बुक देख्छु, अर्को पनि देख्छु।
यी किताबहरू भनेका बुढापाकाहरू जो हुन्छन्, कहिलेकाहीँ अब उहाँहरूले के भन्नुहुन्छ भनेदेखि हामी मरिगएपछि हामीलाई यो किताबको संरक्षण गरिदिने मान्छे कोही हुँदैनन्, पुराना प्राचीन ज्ञानहरू लोप भएर जान सक्छन्, भाइ तपाईँलाई आँट पुग्छ भने राख्नु, यिनीहरूलाई चाहिँ समय समयमा यसो धुप अगरबत्ती देखाउनु ताकि तपाईँलाई यसले प्रत्यक्ष रूपमा दुःख नदियोस् भन्ने खालको उहाँहरूको भनाइ भएको हुनाले उहाँहरू जस्तै खस्नलाई 4-6 महिना बाँकी, वर्ष दिन बाँकी हुँदाहुँदै उहाँहरूले चाहिँ मलाई मैले यो सब अनुसन्धान गरेको देखेर अथवा खोजेको देखेर गर्दाखेरि उहाँहरूले चाहिँ मेरो पनि यस्तो छ, तँ सम्हालेर राख्छस्, राख, हुनसक्छ भोलि भावी सन्ततिलाई काम आउँछ भनेर उहाँहरूले मलाई जिम्मा दिनुहुन्छ। अनि त्यही जिम्मा दिएको किताबहरू चाहिँ म ल्याएर आफू राख्ने गर्छु र अध्ययन गर्ने काम पनि गर्छु।
आदरणीय दर्शकवृन्द, यो चाहिँ तन्त्र मन्त्रको किताबहरू तपाईँले एक भारी देख्नुभयो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो किताब चाहिँ उहाँले अनुसन्धान गर्ने, पढ्ने, अध्ययन गर्ने र के अरे परीक्षण गर्ने, सत्य तथ्य के हो भन्ने कुरा परीक्षण गर्ने छ। मैले यहाँ देख्दाखेरि चाहिँ आदरणीय दर्शकवृन्द, यो जुन नेपालमा पाइने धामीदेखि लिएर चाहिँ एउटा वैद्यहरूले उपचार गर्ने क्रममा राखिने किताब हो, अर्थात् यो किताबबाट उपचारहरू गरिन्थ्यो। यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालय, संस्कृति बचाउ अभियान जुन जहाँ छ संस्कृति विश्वविद्यालयमा अथवा नेपालको संस्कार संस्कृति जहाँ अध्ययन हुन्छ त्यहाँ हुनुपर्ने जस्तो लाग्छ मलाई यो किताबहरू चाहिँ। किनभने अब चाहिँ यहाँ अब कतिपय कुरा चाहिँ फेरि यो जान्ने र बुझ्ने मान्छेले मात्रै पढ्नु सक्ने खालको देखिन्छ र उहाँलाई यो कुरा अध्ययन गर्दैछु भन्नुहुन्छ। अब हामीले यस किताब अध्ययन गर्दाखेरि हुन आउने भए पनि आउने कुराहरू पनि म सोध्छु, के हो यो किताब पढ्दाखेरि अप्ठ्यारो त पर्छ कि पर्दैन, कस्तो छ दाजु यो?
यो किताब पढ्दाखेरि निकै अप्ठ्यारो पर्छ। यो किताबलाई पहिले पढ्नुभन्दा पहिले यसमा भएका के छन् कसो छन् भन्ने कुरालाई अगरबत्ती, सिन्दुर, धुप दीप गरेर यिनीहरूलाई पहिले सिरानमा राख्नुपर्छ।
जस्तै सिरानमा, अच्छा अच्छा,
सिरानमा राखेर त्यो रात नपढी सुत्नुपर्छ। यो पढ्दाखेरि भनेको उसले पढ्ने समय लगभग उसले तोकिदिन्छ, कहिले पढ्ने।
ए
यो किताबहरूले समय तोक्छ, औँसी, पूर्णिमा अथवा ग्रहण अथवा शनिबार या मङ्गलबार।
अच्छा,
अरू बिचमा भनेको सरस्वतीलाई संरक्षण गरेर राख्ने मात्रै हो, जति बेला पाए त्यति बेला पढ्न पाइँदैन। यो पढ्नु पर्दाखेरि भनेको पञ्चमीको दिनदेखि, जस्तो हाम्रो महादशैँ तिहार आउँछ, पञ्चमीको दिनदेखि चाहिँ हामीले के गर्छौँ भनेदेखि यसलाई रेगुलरली अध्ययन गरेर दशमीको दिनसम्म अध्ययन गर्न सक्छौँ। त्यहाँभन्दा बिचमा अध्ययन गरेको अर्थ पनि लाग्दैन।
अच्छा अच्छा,
त्यति बेला अध्ययन गरेर यसमा भएका ज्ञानहरू आफूले लिएर अनि त्यही दशमीको दिन खोला नालामा गएर अब यसले मागेको माग अनुसारले सिन्दुर, सुपारी, धुप, अगरबत्ती के के जाति राखेर अनि लगभग लगभग सर्वाङ्ग जस्तो भएर, सर्वाङ्ग नाङ्गो जस्तो भएर यसलाई परीक्षण गर्नुपर्छ।
नाङ्गो नाङ्गो भएर,
परीक्षण गर्दा बाइचान्स मिस्टेक भयो भने त्यहीँनिर आफू बिमारी हुने सम्भावना लगभग 90% हुन्छ।
अच्छा अच्छा।
तर मेरो चाहिँ के छ भन्दाखेरि पहिले म यिनीहरूसँग, यी किताबहरूसँग क्षमा याचना मागिसकेको हुन्छु। त्यस कारणले गर्दाखेरि इम्पोर्टेन्ट यस किताबमध्येबाट यो सबैलाई सम्हाल्न सक्ने एउटा ज्ञान छ। त्यो ज्ञानलाई चाहिँ पहिले मैले एकदम तुरुन्तै कण्ठस्थ गरेर राखेर एउटा जस्तै लक्ष्मण रेखा जस्तो एउटा घेरा बनाएर त्यो घेराको माझमा बसेपछि आउने भूत प्रेत पिशाच दानव जे जे आउँछन् त्यो घेरा नाग्दैनन्, आफूलाई अलिकति एक किसिमको तरङ्ग वातावरण चाहिँ सिर्जना गरिदिन्छन्, तर त्यसमा आफू डराउनु भएन र आफ्नो काम नित्य कर्म सकेर अनि फेरि आफ्नो झोला झ्याम्टा बाकस जेमा छ ल्याएर राखेर बस्नुपर्ने हुन्छ।
किताब अध्ययन मात्रै गर्नु पनि त्यत्रो चाहिँ नियममा बस्नु पर्यो।
पऱ्यो।
अनि त्यसमा के अरू पनि नियम हुन्छ, जस्तो अब के अरे छोरी मान्छेसँग सहवास गर्नु भएन जस्ताहरू कुरा पनि पर्छ त्यसमा, अरू के के पर्छन्?
त्यस्तो चाहिँ अब आफूले गर्ने बेलाको समयमा अब सहवासतिर जानुपर्ने स्थिति भनेको छ भनेदेखि यो पिरियडभरि जुन पञ्चमीदेखि अथवा 5 दिनको पिरियडसम्म अथवा औँसी पूर्णिमाको जुन बेला छ, आफूलाई अध्ययन गर्ने बेला छ भनेदेखि केही 2 दिन 3 दिन अगाडिदेखि त्यसप्रति टाढिएर बसेर अनि नुहाइ धुवाइ चोखोनितो भएर अनि यो किताबलाई अध्ययन गर्नुपर्छ।
अनि यो किताब तपाईँले अध्ययन गर्ने क्रममा भएको केही घटनाहरू छन्?
छन्।
लु न, त्यो अलिक सुनौँ न।
यो किताब अध्ययनले, यो किताबले एउटा मानवको पुरानो कङ्कालको हड्डी मागेको हुन्छ।
मान्छेको हड्डी?
कङ्काल, कुनै कङ्कालको सानोतिनो टुक्रो मागेको हुन्छ, चाहे दाहिनेको होस् चाहे देब्रेको होस्, होइन, त्यो मागेको हुन्छ। त्यो सँगसँगै कालो बिरालोको हड्डी मागेको हुन्छ,
अच्छा।
कालो बिरालोको दाहिने पन्जाको हड्डी त्यो मागेको हुन्छ। त्यो यदि त्यहाँनिर आफूले जुटाउन सकिएन भने बाइचान्स त्यो नपढ्दा पनि हुन्छ।
अच्छा अच्छा,
अब त्यसलाई पनि चाहे हुँदा आँखा नखुलेको ढुकुरको बच्चा
बलि दिनु पर्यो,
बलि दिनु पर्यो। आँखा नखुलेको ढुकुरको बच्चा, अब ढुकुरको बच्चा त भेटिँदैन त, बदलामा परेवाको बच्चा पनि हुन्छ, आँखा खुलेको हुनुहुँदैन, त्यो अन्धो हुनुपर्छ।
अच्छा।
आँखा नखुलेकै बच्चा लिएर आएर त्यो हड्डीमा बलि दिइसकेपछि अनि त्यो हड्डीले आफूले गरेको इसारा अनुसारले उसले के गर्न आफूले चाहेको छ त्यसको लागि ऊ तत्पर भएर बसिदिन्छ,
भन्नुको मतलब आफूले इसारा गर्नु पर्यो, आफूले भन्नु पर्यो, उसले काम गर्छ।
उसले काम गर्छ।
जस्तै कस्तो कस्तो काम गर्छ?
त्यो हड्डीले काम गर्ने भनेको जस्तो तपाईँलाई कुनै किसिमको साह्रो अप्ठ्यारो बिमारी हुनुभएको छ र अलिकति गाह्रो परेको छ भनेदेखि त्यो हड्डीलाई त्यो अनुसारले युज गर्नु पर्यो। युज गर्दाखेरि भनेको उसले यो सक्सेस हुन्छ या हुँदैन भन्ने कुरो एउटा सपनामा ज्ञान दिन्छ, त्यसलाई पनि सिरानमै राखेर सुत्नुपर्ने हुन्छ। मैले हात हाल्नु छ भनेदेखि उसले त हात हाल, म हेल्प गरिदिन्छु, त सघाइदिन्छु, निको हुन्छ, नभए हात नहाल, यो तँबाट अथवा मबाट पार लाग्दैन भनेर उसले जानकारी दिन्छ। अनि त्यही अनुसारले कुनै दुखी बिमारीहरूलाई उपचार गर्नुपर्ने या आफ्ना साह्रै ठुला भयङ्कर शत्रु भयो भनेदेखि त्यो शत्रुलाई पनि आफूबाट अलिकति टाढा पन्साउन त्यो काम गर्ने काम चाहिँ त्यो हड्डीले इसारा दिन्छ।
भन्नुको मतलब जस्तो क्यान्सर भएर मान्छे मृत्युको अवस्थामा पुगेको छ भने सम्भवतः त्यसले काम गर्दैन, मतलब अब तैँले हात नहाल है, त्यसको मृत्यु हुने बेला आइसक्यो।
आइसक्यो जस्तो पनि अर्को कुरो के हुन्छ भनेदेखि यसले जुन लागो भागोभन्दा बाहिरको उपचारको लागि चाहिँ भनेको उसले हातै हाल्न दिँदैन।
अच्छा,
लागो छ, कसैले भेदेको छ, कसैले नासेको छ, कसैलाई अब तन्त्र मन्त्र विद्या खन्याएर उसलाई चाहिँ दुःख दिएर अत्यधिक पीडित बनाएको छ भने त्यसको लागि चाहिँ यसले सहयोग र सपोर्ट गर्ने हो।
ओ
तर अरू जुन प्राकृतिक रूपमा रोगी व्याधि भनेका जुन छन्, जस्तो अपाङ्ग, प्यारालाइसिस, अब यस्ता यस्ता भएका जुन विभिन्न किसिमका बिमारीहरू हुन्छन् जो कि मेडिकल ट्रिटमेन्टमा जानुपर्ने, त्यसको लागि उसले हामीलाई अथोरिटी नै दिँदैन, त्यसले गर्दै गर्नु इजाजतै दिँदैन उसले।
अच्छा अच्छा भनेपछि अब त्यसो भए त त्यसले त एउटा यस्तो पनि काम गर्ने भयो नि त दाइ। अब कस्तो भने त्यसलाई ल म त्यसलाई वशीकरण गर्छु, त्यसलाई चाहिँ वशीकरण गरौँ, त्यसलाई अथवा मोहनी लाउँ भन्दा चाहिँ गर्छ गर्दैन त्यस्तो?
गर्छ गर्छ, तर त्यसको एउटा डेट हुन्छ।
त्यो चाहिँ गर्छ
त्यो जुन हड्डीबाट गर्ने चाहिँ भनेको छोरी मान्छेको जिन्दगीमा केही समय पछाडिबाट कुनै खतरा उत्पन्न हुन सक्छ। सम्भवतः उसले आफूले कसैको लागि गरिदियो अथवा आफ्नै लागि गरियो, तर त्यो गरिसके पछाडि के हुन्छ भनेदेखि 6 महिना वर्ष दिनको एउटा भाका हुन्छ, त्यो भाकाभित्र त्यसलाई दिनुपर्ने जस्तो अन्धो परेवा सरेवा हो त्यस्तो छ भने उसलाई कन्टिन्यू जिउँदो राख्नको लागि रेगुलर 6-6 महिनामा उसलाई चाहिँ त्यो हड्डीलाई बलि दिइराख्नु पर्यो।
होइन? त्यो छुट्याउनु चाहिँ मिल्दैन नि फेरि।
छुटाउन मिल्छ, छुटाइयो भनेदेखि त्योभन्दा ठुलो फ्रस्ट्रेसन केही पनि हुँदैन। फेरि
मोहनी लगाइयो, लगाएपछि त्यसलाई लगाइराख्नु पर्यो, लगाइराख्नुलाई 6-6 महिनामा हड्डीलाई पूजा गरिराख्नु पर्यो।
लगाइयो, लगाइराख्नु पऱ्यो, 6-6 महिनामा यसलाई पूजा गरिराख्नु पऱ्यो, नत्र यसलाई चाहिँ 6 महिना कटिसकेपछि उसलाई व्यवस्था गर्यो, उसले व्यवस्था गर्यो भने त्यो छोरी मान्छेलाई खतरा हुन्छ।
तर त्यो अब
किन त काम त त्यसैले गरेको हुन्छ।
अच्छा।
उसलाई आफ्नो भोजन पुगेन भनेदेखि त त्यो छोरी मान्छेमाथि हमला गरिदिन्छ उसले।
अच्छा।
त्यस कारणले त्यो काम गर्नु त्यति ठिक होइन भन्ने कुरो।
होइन होइन, त्यो त एकदम राम्रो विषयको कुरा आयो। यो तन्त्र मन्त्रमा पनि धर्मको कुरा आउँदो रहेछ।
हजुर
यो आत्मामा धर्म राखेर काम गर्नुपर्ने छ भन्ने कुरा यहाँबाट एउटा ज्ञान मैले पनि सिकेँ, जाने।
हजुर,
अनि छोरी मान्छेलाई अब त्यो यसलाई पूजाआजा गरेर, हड्डीलाई पूजाआजा गरेर अथवा त्यो हामीले जुन तन्त्र मन्त्र लगाएको छौँ त्यो पूजाआजालाई के अरे उ गरेर ल आजदेखि चाहिँ छोडौँ है, यो कुरा आजदेखि छोडिदिउँ भन्दाखेरि त्यो छोरी मान्छेमा जुन मोहनीले गर्दाखेरि उसलाई माया प्रेम बसिरहेको हुन्छ, तर एकैचोटि झ्यासङ्ग हुँदाखेरि म कुन ठाउँमा आएछु के ठाउँमा आएछु भन्नु उसलाई त अब डिप्रेसन।
बसिरहेको हुन्छ, झन् ठुलो फ्रस्ट्रेसन हुन्छ, झन् डिप्रेसन हुन्छ। डिप्रेसन त होला नहोला, तर उसले जस्तो पुरानो माहौल थियो उसको त्यस्तै माहौलमा हुर्किन खोज्छ। उसले त्यसलाई बालबच्चै भए पनि त्याग दिनुतिर लाग्छ।
ओहो,
अब त्यसको लागि चाहिँ रेगुलरली त्यसलाई गरिराख्नु पऱ्यो,
मनाइराख्नु पर्यो।
पूजाआजा मनाइराख्नु पऱ्यो। कुनै ढाँट छल बस त्यो छोरी मान्छेलाई चाहिँ रेगुलरली राख्नै पर्छ भनेदेखि 6-6 महिना आफूले दिनबार हिसाब गरिदिएर एउटा सानो अंश त्यस्तै चिज बनाएर होइन, उसको श्रीमानद्वारा उसलाई जानकारी गराएर होइन, 6 महिनाको तैँले यो डेट याद गर्नु, यसलाई एउटा परेवाको बच्चो आँखा नगरेको कहीँबाट उपलब्ध गराउनु तैँले गर्दा पनि हुन्छ, ताकि उसलाई चाहिएको आफ्नो भोजन हो, आफैले गर्दा पनि भयो, तर गरिराख्नु पऱ्यो। त्यो बाँचुन्जेल नै गर्नु पऱ्यो,
ओहो, यो त साह्रो अप्ठ्यारो चिज पो रहेछ त।
बाँचुन्जेल नै गर्नु पऱ्यो। अब यो हुनसक्छ, त्यो चाहिँ अब त्यति लङ लास्टिङको परीक्षणतिर चाहिँ म गएको छुइनँ। के चाहिँ हुनसक्छ भनेदेखि हुनसक्छ वैवाहिक भएको अथवा मोहनी लगाएको 20-25 वर्ष बितिसक्यो, बालबच्चा हुर्किसके, अटोमेटिक उसको मनमा भावना त्यो जन्मिरहेको भनेदेखि त्यो उसलाई गर्नु चाहिँ परिरहेको छ, नगरे पनि अब आफूले चाहिँ छुट्याइदिउँ है भनेर छुट्याइयो भनेदेखि उसले चाहिँ अब यत्रो लालाबाला बालबच्चा हुर्के बढे, अब म कहाँ दुनियाँको अर्को कहाँ खोजेर हिँड्नु भनेर त्यो त्यसैमा चित्त बुझाएर बस्न चाहिँ सक्छ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ दृष्टि PM YouTube channel. म अहिले तान्त्रिक त भन्दिनँ, म उहाँलाई तन्त्र मन्त्रसँग सम्बन्धमा रहेर, सम्बन्धित रहेर यो यत्रो तपाईँले किताब देखिराख्नु भएको छ। यत्रो किताबहरूमा चाहिँ उहाँ अध्ययन गर्दै हुनुहुन्छ, परीक्षण गर्दै हुनुहुन्छ। म उहाँलाई प्रशिक्षकको रूपमा मान्छु, उहाँ अनुसन्धानकर्ताको रूपमा मान्छु। उहाँलाई चाहिँ यो एउटा तन्त्रको किताबहरू छ, यो एकदम 100 वर्ष पुरानो, योभन्दा पनि पुरानो 200-300 वर्ष पुरानो पुरानो यहाँ तान्त्रिक तन्त्रका कुराहरू छन्, तन्त्रहरू उल्लेख गरिएको छ। यो चाहिँ आदिवासी जनजाति लगभग लगभग यता थारू राजवंशी लगायत ले लेख्नुभएको पुरानो तान्त्रिकहरूले लेख्नुभएको किताबहरू यो किताबभन्दा पनि मन्त्र तन्त्रहरू हो। र उहाँको चाहिँ अध्ययन, उहाँले चाहिँ अध्ययन गरेर परीक्षण गरेर यो चाहिँ अहिलेसम्म जीवित राखिराख्नु भएको छ। उहाँ आफैमा तान्त्रिक होइन, तर उहाँ परीक्षण गर्नुहुन्छ, परीक्षण गरिराख्नु भएको छ। त्यही भएर तपाईँहरूलाई म यो जानकारी गराउँदैछु। अझै पनि तपाईँहरूलाई म रोचक विषयमा उहाँसँग चाहिँ केही कुराहरू खोतल्ने कोसिस गर्नेछु। दाजु, तपाईँले यो जुन भन्नुभयो, अहिले हामीले मोहनी मन्त्रको कुरा गऱ्यौँ, मोहनी मन्त्रमा त्यो शक्ति हुन्छ, तर त्यो मोहनी मन्त्र लाउनु उचित होइन, त्यो हामीलाई सर्वविधै नै सबैलाई होस्।
होइन।
अब बाध्यतावश कसैले गर्छन् गर्दैन त आफ्नो ठाउँमा रह्यो, त्यो गर्नु भरसक नगर्नु राम्रो भन्ने कुरा उहाँबाट आइसकेपछि मलाई पनि सुन्दाखेरि पनि मलाई नै एकदम मेरो रौँ ठाडो ठाडो भइरहेको छ साथीहरू। दाजु, यो तपाईँले त अरू पनि परीक्षण गर्नुभयो भनेर सुनेको थिएँ कि अब जस्तै मैले त सुनेको थिएँ तपाईँले त मानव टाउकोलाई पनि त्यो खोपडीलाई पनि कहाँ भेट्नुभयो ल्याएर चाहिँ परीक्षण गर्नुभयो भनेर सुनेको थिएँ।
यही एकजना पुरानो बुढो गुरुजीले दिनुभएको थियो एउटा इन्द्रजाल भन्ने किताब। त्यसमा चाहिँ प्रायः भनेको मसान र हड्डी बिना अरू कुनै विकल्पै हुँदैन। त्यो विकल्प नभइसकेपछि यसै खोलातिर घुम्न जाँदाखेरि भनेको मेरो पनि भेट्ने दिन त्यो मानव खोपडी भनौँ न अथवा टाउको खप्पर, त्यो मेरो पनि भेट्ने दिन।
खप्पर
खोलाको डिलमा पुरानो 50-60 वर्ष अगाडि नैदेखि खाल्टो खन्द दफनाइएको एउटा कङ्काल थियो। त्यो चाहिँ पहिरो लड्दै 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 गएर आधी निकालिएको अवस्थामा थियो।
ए करङ मात्रै, ए करङ घाँटी साटी भएको।
करङ र घाँटी साटी अब त्यो आधी निक्लेको अवस्थामा थियो। मैले पनि त्यो किताबमा भएअनुसारले त्यसैको खोजमा प्रायः कहिलेकाहीँ कहिलेकाहीँ यसो खोला आउँदै बाढीसाडी आउँदाखेरि डिलडालमा केही भेटिन्छ कि भन्ने हिसाबले जान्थेँ। जाँदाखेरि भनेको नभन्दै भेटियो पनि।
त्यसलाई धोई पखाली पुखाली गरेर लिएर आएँ। किताबले जे मागेको त्यो अनुसारले उसलाई धुप अगरबत्ती अब 3टा औँसी 2टा पूर्णिमा पारेर त्यसलाई अब फुल अगरबत्ती अक्षता सिन्दुर टिका लगाइदिने काम गरेँ। गरिसके पछाडिबाट त्यसको चाहिँ माग के थियो भनेदेखि त्यो किताबको माग चाहिँ भनेको कोही सप्तमीको दिन त्यसलाई आफूले जगाउने, आफ्नो विद्याद्वारा उसलाई जगाउने, जगाइसकेपछि उसले आफ्नो के रूप देखाउँछ त्यो रूप हेर्ने भन्ने कुरो। त्यसमा के लेखिएको थियो भनेदेखि किताबमा सिर्फ त्यसलाई मन्त्रद्वारा पढेर एक टिका सिन्दुर निधारमा, त्यसको खोपडीको निधारमा लगाइदिनु पर्ने। खोपडीको निधारमा लगाइसके पछाडिबाट आफ्नै साइडमा एकपट्टि राखे पनि भयो, तर आफ्नै निगरानीमा अलिक वरपर टाढै राख्दा पनि भयो। भोलिपल्ट त्यसले त्यसको रूप कस्तो देखिन्छ भन्ने कुरो भोलिपल्ट हेर्ने हो। त्यो गर्दाखेरि भनेको हामीले जमरे औँसीको दिन मैले त्यो परीक्षण गरेको। जमरे औँसीको दिन परीक्षण गर्दाखेरि एक टिका लामो धर्को नाकको डाँडीदेखि नै माथिसम्मको एउटा धर्को लगाइदिएँ। धर्को लगाइसकेपछि भोलिपल्ट हेर्दाखेरि भनेको त्यो सिँगै टाउको रातो कलर भएर आयो। अनि एक टिका लगाउने भनेको थियो, अब सिँगै टाउको रातो भएर आयो। मैले अलिकति परतिर यो छेउछाउको उसमा एउटा आरीमा राखेर सुरक्षित तरिकाले राखेर त्यसलाई चाहिँ फेरि अनिवार्य रूपमा 2-4 चोक्टा मासु अनि यति अल्कोहल अथवा रक्सी त्यसलाई एउटा केहीमा राखिदिनु पर्ने,
रक्सी र मासुको शीतल।
मासु एउटा केही बटुको सटुकोमा राखिदिनु पर्ने।
अच्छा।
त्यो राखिदिइसकेपछि खाएको चाहिँ हुँदैन, त्यो देखादेखि कप्पा कप्पा खायो सक्यो भनेर त्यो वाहियात कुरो गर्न मिल्दैन होइन। तर अब त्यति गरिसक्ने बित्तिकै लगभग लगभग त्यो 5 मिटर परको डिस्टेन्समा त्यसलाई मैले राखेको थिएँ। अब म सुतिरहेको छु, सुतिरहेको ठाउँमा यसरी घुँडा कक्रक्क पर यस्तो घुँडा घच्याडिदियो, घुँडाले डढालोमा घच्याडिदियो। अनि कसले घचाड्यो, कोही साथी पनि छैन, म सुतेको, म एक्लै सुतेको यहाँ 4-5 वर्ष भइसक्यो।
राति कि दिउँसो?
राति 12-1 बजेतिरको त्यही पिरियडमा, रातिको पिरियडमा घच्याडिदियो।
राति 12 बजेतिर
होइन, यसलाई त अब म सुतेको यहीँ होइन, अब राखेको उहाँ पर टाउको 5 मिटर पर भनौँ न।
सुत्नुमा चाहिँ यहीँ? यहीँ
अनि अब घच्याडिदियो ढाडमा, केले घच्याड्यो भनेर भनेको यसो छाम्चु सियर मान्छे छ। अनि उठेर मोबाइल बालेँ, मोबाइल बालेर हेरेँ, हेर्दा केही छैन। अनि यसो गरेर त्यसलाई हेरेँ, त्यो खोपडियालाई, डक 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 duck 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 त्यो आरीमा हल्लिन थाल्यो। अनि अब कसैलाई देखाउनु पनि हुन छोड्यो। अब त्यसलाई राम्ररी निहालेर हेरिसकेपछि आफ्नो आँखामा गाजल जस्तो आउन थाल्यो रगतको, यसरी सरर आफ्नो आँखामा गाजल जस्तो आउन थाल्यो।
तपाईँको
त्यो गाजल जस्तो आएको बेला यस्तै एउटा कुकुर आइरहेको थियो, छै मात्रै के गरिरहेको थिएँ, खुत्रुको ढलो।
कुकुर
त्यो आँखा मेरो त्यो गाजल जस्तो रगतको गाजल जस्तो लागिरहेको थियो, छै मात्रै भनेर त खुत्रुकै ढलो। अनि त्यसैमा लेखिए अनुसारले हतपत त्यो खोपडियाको टिको लगाएर तारो 3 खेप बजाइदिने बित्तिकै कुकुर जुरुक्क उठेर हिँड्यो। त्यहाँदेखि मलाई आफैलाई स्वयंलाई डर लाग्न थाल्यो। यसलाई मैले अलि बढी युज गरेँ भनेदेखि मेरो आँखैमा काल बस्ने रहेछ। अब आँखैमा काल बस्छ भनेदेखि त कोही बेला म त्यस्तै परेको बेला कोही मान्छे नै आयो, कुनै मेरो शत्रु नै आयो, कोही आयो भनेदेखि त मान्छे जान्छ। अनि त्यही किताबलाई राम्ररी अनुसन्धान गरेँ, हेरेँ, पढेँ होइन। पढेर किताब चाहिँ मेरो एकजना गुरुलाई, यो तपाईँ राख्नु, पढे पढ्नु, नपढे नपढ्नु, यो किताबमा यस्ता यस्ता कुराहरू छन्, यस्तो यस्तो भयो, यसले मलाई यहाँ सुत्न दिन छोडो, घर दिनै पछि घचार्न थालिसक्यो, दिनै पछि घच्न थाल्यो।
दिनैपछि घचाड्छ।
अब मलाई शङ्का के लाग्यो भनेदेखि यसले केही त माग गर्दैछ, कसैलाई मार, कसैलाई काट, कसैलाई के गर, अथवा अप्ठ्यारो पार्न खोज्दैछ यसले। यदि बाइचान्स मैले त्यस्तो काम गरिदिइहालौँ संजोगवश भनेदेखि त्यसले हप्तै पछि त्यही भन्ला, अर्को मान्छे मार, अर्को मान्छे मार भन्दैला।
भन्दाखेरि त यो त गाउँ रित्याउने त कुरा आएन, भने यो काम चाहिँ ठिक होइन भनेर त्यसलाई लगेर फेरि खोलामा लगेर जस्ता तस्तै सेलाइदिएँ। त्यसलाई पनि मानदान पुर्याएर भनसुन गरेर तँलाई म सम्हाल्न सक्दिनँ, तँ जा भनेर बिदा गरिदिएँ। त्यो राखिराखेको भए त्यसले अलिक अप्ठ्यारो पर्थ्यो। किताब अझै पनि छ, अझै पनि औँसीको दिन कुनै त्यस्तो लोखडिया भेटेर काम गर्नु भने हुन्छ, तर त्यो भनेको एउटा आपराधिक काम हो। किनभने रिस राग भनेको ओल्लो घर पल्लो घर त्यताउता थर छिमेकमा ठटाङ मटाङ भइरहेको छ, तर आफूसँग त्यो शक्ति टोटल भयो भने त्यो रिस उठेको बेला वेद पढ्दैन, वेद नपढिसकेपछि भ्ल्याट्टै हान्दैन, त्यसो जिन्दगी त गयो। त्यस कारणले मैले त्यही चिजै सल्टाइदिएँ अथवा सेलाइदिएँ भनौँ न। किनभने मसित एउटा एकापट्टि राम एकापट्टि रावण भने जस्तो मान्छेको रिस उठेको बेला अब रावण चालु हुन्छ, दया लागेको बेला राम चालु हुन्छ, सबै दिन रामै चालु हुन्छ भने छैन। केही कुरामा सानोतिनो कचेङ्गल होला, कचेङ्गल भएका भोलिपल्ट त मसित रावण पनि छ, अब त्यो रावणले चाहिँ सिधाइन्छ भनेर मैले त्यसलाई चाहिँ सेलाइदिएको।
आदरणीय दर्शक पनि मैले पनि सुन्दाखेरि अझ फेरि सुन्दै जति सुन्दै जान्छ त्यति आङ श्रृङ्ग हुँदै गइरहेछ। उहाँसँग यो विषयमा अरू पनि म कुरा गर्नु इन्ट्रेस्टेड छु, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ। तर यो च्यानल युट्युब च्यानल दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। त्यो तपाईँसँग त्यत्रो हिम्मत चाहिँ कसरी आउँछ? त्यो आयो कसरी हिम्मत त्यस्तो आयो? तपाईँ एक्लै यस्तो चाहिँ एकान्त ठाउँमा बस्नुहुन्छ?
डर चाहिँ मलाई पहिल्यैदेखि नलाग्ने मान्छे हुँ म। अब हामी कृषकको के हुन्छ भनेदेखि रात बिहान खोला नाला कुलो पैनीमा पानी सानी लिन जाँदाखेरि भनेको विभिन्न किसिमको त्यति बेला कङ्कालै कङ्कालले भरिएको खोलाको डिलडाल थिए। अब आज हिँड्यो भोलि हिँड्यो, एउटा माझीको छोरो समुद्र छ जसरी डराउँदैन त्यसरी नै हामी पनि एउटा किसान के हुन्छ रात बिहान हिँड्न पनि डर लाग्दैन। र त्यति बेला खोला खोल्सीमा रातारात एक्लै एक्लै सुते पनि बसे पनि पानी लाउने क्रममा, खेतको सिँचाइ गर्ने क्रममा त्यति बेलादेखि आज सर्लाङ्ग केले तर्साउँछ भोलि सर्लाङ्ग केले तर्साउँछ, यस्तै हो दुनियाँ भनौँ, वास्तै नहुने डर भनेको लाग्दै लाग्दैन। मैले धेरै धेरै यस्ता भूत प्रेत जस्तो चिजहरूसँग पहिल्यैदेखि सामना गर्दै आएको। अलिअलि त्यति बेलादेखि हाम्रो बुवा पनि अलिअलि थोर बहुत जान्ने नै मान्छे, बुवाहरूसँग पनि यसो कहिलेकाहीँ यसो हिँडडुल गर्दाखेरि भनेको रात बिहान नै हुन्थ्यो भने। अब त्यति बेला हाम्रो चलन कस्तो थियो भनेदेखि अब गाईबस्तुहरू बेच्नलाई भन्दा दोमाना भन्ने बजार लानु पर्थ्यो। आउँदाखेरि चिहान खोलाको बाटो रात परिसकेपछि के हुन्थ्यो भनेदेखि केटाकेटी मान्छे लामो बाटो हिँड्दाखेरि गलिन्थ्यो। अब त्यति बेला हाम्रो चलन के थियो भने भैँसीमाथि नै चढेर हिँड्ने चलन पनि थियो। अब बाबुहरूले भैँसी डोर्याउँदैछन्, आफू त्यसैमाथि भैँसीमाथि बसेर घर आउने चलन पनि थियो। केटाकेटी मान्छे गलेपछि अब बाबुको काँधामा चढ्नुभन्दा त बरु भैँसीमाथि चढ्दा ठिक हुन्छ भनेर चढ्ने चलन पनि थियो। त्यति बेला पनि जोर सिमलको रुख थियो यहाँनिर एउटा टप्पु भन्ने ठाउँमा, त्यहाँनिर भनेको चाहिँ भूत घानी, त्यो भूत घानीमा अचानक भैँसी फर्क्यो। किन फर्क्यो भन्दाखेरि राति लगभग 7-8 बजेको छैन, भैँसी फर्क्यो गडाम, म गएर जिउँदो भैँसी, म भैँसीको डढाइमा छु।
रातिको कुरा?
अनि
तपाईँ चाहिँ भैँसीमाथि
आवाज भैँसीमाथि म बसिरहेको छु, उसले ग्राममा गएर फर्केर हानिदियो।
फर्किँदाखेरि अर्कोसँग ठोकियो।
अर्कोसँग भैँसीसँग ठोकिएको होइन, भूत प्रेतलाई चाहिँ उसले हानेको, भैँसीले चाहिँ हानेको।
अच्छा अच्छा अच्छा।
अनि बुवा पनि अलिकति तन्त्र मन्त्र जान्ने भएको हुनाले गर्दा यसो अलिकति बलुवा सलुवा उठाएर यसो प्रायः हाम्रो बुवाको गोजीमा भनेको 20-25 दाना चामलका दाना अक्षताहरू प्रायः गोजीमा राखिराख्नुहुन्थ्यो। त्यो राखिराख्दाखेरि के हुन्थ्यो भनेदेखि त्यस्तै केही भए परि आयो भनेदेखि यसो पढ्यो जपिदियो यसो फ्याँकिदियो आफ्नो बाटो लाग्यो, त्यो गर्दाखेरि सुरक्षित हुन्थ्यो।
देश विदेशबाट हेरिरहनुभएका सम्पूर्णमा नमन। यस्तै खालको भयङ्कर डरलाग्दो एपिसोडहरू लिएर म फेरि पनि उपस्थित हुनेछु। यो भाग 1 हो। भाग 2 हेर्नुको लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। र साथीहरू, यस्तै यस्तै खालको अझ राम्रो, अझ मन छुने कार्यक्रम लिएर म उपस्थित हुने छु। अहिलेको लागि बाई।